मृगौला प्रत्यारोपणका लागि त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनुभएका प्रधानमन्त्रीको मंगलबार मृगौलाको डायलाइसिस गरियो। बुधबार भने प्रत्यारोपण गरिने। दाङको गढवा गाउँपालिकाका भित्री सडक धमाधम मुख्य सडकसँग जोडिँदै लमेकोइलाबास हुलाकी सडकको कालोपत्रे अन्तिम चरणमा पुगेको गाउँपालिकाका अध्यक्ष अहिरको भनाई। विश्वभर कोरोनाको संक्रमण फैलिने क्रम अझै रोकिएन। 75 देशमा संक्रमणको पुष्टि। नेपालमा चेक जाँचमा थप कडाई। प्रकोपग्रस्त देशबाट आउनेलाई आइसोलेसनमा राख्न सुरु। काठमाडौँको बसन्तपुरमा होलीको चिर ठड्याइएसँगै देशभर होली पर्व सुरु। पहाडी जिल्लामा फागुन 26 गते र तराईमा 27 गते होली पर्व मनाइने। र पोखरामा हुने आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा। विजेता टोलीले 10 लाख पुरस्कार पाउने। प्रतियोगिता फागुन 22 देखि चैत 1 गतेसम्म चल्ने। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। प्रधानमन्त्री केपी शर्मा ओलीको भोलि दोस्रो पटक मृगौला प्रत्यारोपण हुँदैछ। मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री ओली सोमबार नै महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनुभएको थियो। मंगलबार प्रधानमन्त्री ओलीको मृगौलाको डायलाइसिस गरिएको छ। प्रधानमन्त्रीको शरीरमा क्रियाटिनको मात्रा बढी देखिएपछि प्रत्यारोपण अघि डायलाइसिस गरिएको हो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपणको समय पनि तय भएको छ। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणको नेतृत्व गरिरहेको प्राध्यापक डाक्टर प्रेम गेवालीका अनुसार भोलि बिहान 9 बजेदेखि प्रत्यारोपणको प्रक्रिया सुरु हुनेछ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आज पदबाट राजीनामा दिनुभएको छ। उहाँको राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिनै लाग्दा राजीनामा दिनुभएको हो। डाक्टर खतिवड़ाको राजीनामा राष्ट्रपति कार्यालयबाट स्वीकृति भएको छ। यता राष्ट्रिय सभाबाट विदाई हुँदै गर्दा सांसदहरूले राष्ट्रिय सभालाई प्रभावकारी ढंगले भूमिका निर्वाह गर्न शुभकामना दिएका छन्। आफ्नो 2 वर्षे कार्यकालको समय सकिएका सांसदहरूले आफ्ना अनुभव राख्दै सभालाई थप जिम्मेवार भएर अघि बढ्न शुभकामना दिएका हुन्। मंगलबारदेखि विदा भएका राष्ट्रिय सभाका सदस्यहरूमा नेकपाबाट 8, नेपाली कंग्रेसका 6, राजपाका 2, समाजवादी पार्टी नेपालका 1 र राष्ट्रपतिबाट मनोनित 1 जना गरी 18 जना रहेका छन्। दाङको गढवा गाउँपालिकाले सडक स्तरोन्नतिको कामलाई मुख्य प्राथमिकतामा राखेर विकास निर्माणका कामहरूलाई अगाडि बढाएको छ। टिभी टुडे टेलिभिजनसँगको कुराकानीमा गढवा गाउँपालिकाका अध्यक्ष सहजराम अहिरले हुलाकी सडक खण्ड अन्तर्गतको लमेकोइलाबास हुलाकी सडक कालोपत्रे गर्ने काम अन्तिम चरणमा पुगेको बताउनुभयो। गाउँपालिका भित्र रहेका कच्ची सडकलाई कालोपत्रे गर्दै मुख्य सडकसँग जोड्ने कार्यलाई निरन्तरता दिइरहेको अध्यक्ष अहिरले जानकारी दिनुभयो।
गरेको गढवा गाउँपालिकाले अहिले लमी कोइलाबास हुलाकी सडकलाई पिच काम सम्पन्न हुँदैछ। यो हुलाकी सडक अन्तर्गतको अनि त्यसपछि आफ्नो गाउँपालिका क्षेत्रभित्रका पनि केही दुईटा बाटाहरू पिच गरिएको छ भने केही बाटोहरूको पक्की नाली बनाउँदै ग्रेभलहरू गरेर मेन सडकसँग जोड्ने कामहरू गरिरहेको छ भने त्यसपछि केही प्रदेश सरकारबाट पनि पिच कामहरू सम्पन्न गर्दैछ भने अहिले फेरि कालाकाटे राजपुर सडक पिच गर्ने काम हुलाकी सडकमा अन्तर्गत काम सुरु भएको छ।
प्रमुख प्रशासकीय अधिकृत लालबहादुर योगीले गाउँपालिकामा सञ्चालित योजनाहरूलाई छिटो छरितो सम्पन्न गर्न तथा जनतालाई सहज सेवा प्रदान गर्न लागि परेको बताउनुभयो।
जनताका सेवा सुविधाहरूमा र यो जुन पहिले गाउँसभा भएका योजना छनौट सम्बन्धीमा एकदम छिटो छरितो ढङ्गले हामी काम गरेका छौँ र उहाँहरूलाई मैले यहाँ 10 मिनट बस्ने वातावरण पनि बनाएको छैन। एकदम छिटोभन्दा छिटो उहाँहरूको काम समस्या हल गरेर पठाएँ।
गाउँपालिकाका सबै ओडाहरूमा इन्टरनेटको पहुँच पुर्याउने तथा कार्यालयमा हुने सम्पूर्ण कार्य अनलाइन प्रणालीमा लागू गर्ने गाउँपालिकाको योजना रहेको छ।
थरुहट थारुवान राष्ट्रिय मोर्चाले आह्वान गरेको तराई बन्दका कारण पश्चिमी जिल्लाको जनजीवन ठप्प भएको छ। कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ सहितका तराईका जिल्लाहरूमा बन्दको प्रभाव परेको हो। बन्दका कारण बजार, कलकारखाना, उद्योग धन्दा, शिक्षण संस्थाका साथै सवारी तथा यातायातका साधनहरू पूर्ण रूपमा बन्द भएका थिए। मोर्चाले रेशम चौधरी सहित 11 जना जेलबन्दीको रिहाई गर्नुपर्ने, टिकापुर घटनाको सत्य तथ्य छानबिन गर्न गठित समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने लगायतका माग राख्दै आएको छ। सरकारसँग 14 बुँदे माग राख्दै आन्दोलनरत मोर्चाले सरकारलाई दबाव दिन 2 दिने कैलाली, कञ्चनपुर सहित तराईका जिल्लामा आम हडतालको घोषणा गरेको हो। नेपालमा कोरोना भाइरसको संक्रमण फैलिन नदिन त्रिभुवन विमानस्थलमा चेक जाँचमा कडाई गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसअघि चीन लगायत अन्य केही मुलुकबाट आउने नागरिकहरूको स्वास्थ्य परीक्षण गरिँदै आएकोमा अहिले सबै देशबाट आउने नागरिकको परीक्षण थालिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले विमानस्थलको जनशक्ति समेत दोब्बर पारिएको जानकारी दिनुभयो।
आउन नदिने, रोकथाम गर्ने नै प्रमुख लक्ष्य हो। दोस्रो भनेको आइहाल्यो भने के गर्ने भनेर हामीले आफ्नो प्लान अनुसार आफ्ना अस्पतालहरूलाई तयार गरेर राख्ने दोस्रो प्लान। यो दुईटा प्लानमा, यो दुईटा फोकस एरियामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले काम गरिरहेको छ। अब बाहिरको कुरा, देशको कुरा गर्दाखेरि धेरैजसो देशहरू जो चाहिँ हवाई मार्गबाट यात्रुहरू भित्रिनुहुन्छ त्यस्तो देशमा सङ्क्रमण फैलिएको छ, यहाँहरूलाई थाहा छ। त्यो हिसाबले हामीले एकमात्र हाम्रो देशको अहिले चाहिँ चालु भएको अन्तर्राष्ट्रिय विमानस्थलको नाकामा हेल्थ डेस्क मार्फत हामीले काम गरिरहेका छौँ। त्यसपछि अब हरेकलाई आउनेलाई के गर्ने भन्ने कुरामा हामीले पहिले चाहिँ चीन र अन्य केही देशहरूबाट आउने यात्रुहरूलाई मात्र थर्मल स्क्यान गरेको अवस्थामा अहिले आएर हामी हरेक यात्रुलाई त्यो गर्ने गरेका छौँ। त्यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनशक्ति चाहिँ दोब्बर।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता तथा सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले प्रकोपग्रस्त देशबाट आउने नागरिकहरूलाई आइसोलेसनमा राख्न सुरु गरिएको बताउनुभयो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 पाउद्वारका स्थानीयले आफ्नै लगानीमा 8 किलोमिटर पदमार्ग निर्माण गरेका छन्। स्थानीयले पाउद्वारदेखि पर्यटकीय स्थल खोप्रा लेकसम्म आफ्ना पितृहरूको सम्झनामा पदमार्ग निर्माण गरेका हुन्।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 पाउदारका स्थानीयले जंगल, भेर र पहाड कटान गरी दिवंगत पितृहरूको सम्झनामा पदमार्ग निर्माण गरेका छन्। खोप्रा लेकमा पर्यटकहरूको आवागमन बढ्न थालेपछि पाउदारवासीहरूले आफन्तको सम्झनामा पदमार्ग निर्माण गरेका हुन्। व्यवस्थित बाटो नभएपछि सरकारी निकायलाई ताकेता गर्दा पनि कुनै सहयोग नआएको र आफ्नै लगानीमा पदमार्ग निर्माण गरेको स्थानीय बताउँछन्।
पाउदारबाट खोप्रा जानका लागि हुन त पहिले पनि बाटो थियो, तर अलिक असहज अप्ठ्यारो किसिमको थियो। जब चाहिँ खोप्रामा पर्यटकहरू ओहिरिन थाले त्यसपछि यहाँको जनताहरूले त्यहाँको असहज बाटोलाई अलि सहज बनाउनको लागि
करिब 5 वर्ष अघिबाट निर्माण सुरु गरिएको पदमार्गमा अहिलेसम्म 1 करोड 50 लाख भन्दा बढी खर्च भइसकेको छ। बेला बेलामा बिग्रने पदमार्गलाई स्थानीयले जनश्रमदान गरेर बनाउने गरेका छन्। खोप्रा लेकसम्म पुग्नको लागि व्यवस्थित पदमार्ग बनेसँगै सहज भएको पर्यटक बताउँछन्।
पाउदरबाट खोप्रा जान हिँडेको धेरै राम्रो, बिचबिचमा पानी, खानेपानीको सुविधा रहेछ, बस्ने चौतारो यस्तो ठाटीहरू धेरै सजिलो, रमाइलो त दृश्यावलोकन, गाउँहरू पनि राम्रो मनमोहक देखिने, धेरै राम्रो लाग्यो।
पाउदारका स्थानीयहरूले पदमार्ग मात्र नभई यात्राको क्रममा विश्राम गर्न सतल र खाना बस्न मिल्ने भवन समेत निर्माण गरेका छन्।
बाटो एकदमै सजिलो र ठाउँ ठाउँमा चौतारीहरू भएको अनि खानेपानीहरू पनि छ, खानेपानीको नि व्यवस्था छ र बीचमा लहरेनी भन्ने ठाउँमा टी हाउसको व्यवस्था पनि छ पर्यटकको लागि।
म्याग्दी स्थित खाप्रा पहाडको टाकुरामा वरपर हरियाली छाएको भिरालो घाँसे मैदान र दन्त लहरझैँ झल्कने मनास्लु, माछापुच्छ्रे, अन्नपूर्ण, नीलगिरी, धौलागिरी, गुर्जा लगायतका दर्जनौं हिम श्रृङ्खलालाई नजिकबाट अवलोकन गर्न पाउनु खोप्रा लेकको प्रमुख विशेषता हो।
मनोरम प्राकृतिक सौन्दर्यता सहित रमणीय खोप्रा लेक गण्डकी प्रदेशकै सम्भावनायुक्त पर्यटकीय स्थल समेत हो। यस्तो क्षेत्रमा पर्यटन प्रवर्धनका लागि स्थानीयले चालेको कदमबाट सरकारले पनि पाठ सिक्ने कि? टिभी टुडे समाचारका लागि म्याग्दीबाट अनिता घिमिरेको रिपोर्ट।
रंगहरूको उत्सव होली अर्थात् फागु पर्व औपचारिक रूपमा सुरु भएको छ। काठमाडौँको बसन्तपुरमा लिङ्गो ठडाइएसँगै यस वर्षको होली पर्व सुरु भएको हो। हरेक वर्ष फागुन शुक्ल अष्टमीका दिन चिर ठड्याइने प्रचलन अनुसार मंगलबार बिहान चिर ठड्याइएको हो। हनुमान ढोका दरबारको मूलद्वार अगाडि रंगीचंगी कपडाको चिर गाडिएपछि देशभर होली पर्व सुरु भएको मानिन्छ। यस वर्ष काठमाडौँ लगायत पहाडी जिल्लाहरूमा फागुन 26 गते र तराई मधेसका जिल्लाहरूमा 27 गते होली पर्व परेको छ। होलीमा सरकारले सार्वजनिक बिदाको घोषणा समेत गरिसकेको छ। नेपालमै पहिलो पटक कैलालीको गौरीगंगा नगरपालिकामा स्वास्थ्य महोत्सव सुरु भएको छ। नागरिकको स्वास्थ्य अधिकार सुनिश्चित गर्ने उद्देश्यले गौरीगंगा नगरपालिकाले पहिलो पटक स्वास्थ्य महोत्सवको आयोजना गरेको हो। स्वास्थ्य महोत्सवको उद्घाटन गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले स्वास्थ्य सम्बन्धी चेतना बढ्ने भएकाले अन्य स्थानीय तहले पनि स्वास्थ्य महोत्सव आयोजना गर्नुपर्ने धारणा राख्नुभयो।
यस्ता कार्यक्रमहरूले तपाई हामीमा स्वास्थ्यको चेतना बढाउनेछ। के गर्दा राम्रो हुन्छ, के गर्नुपर्ने रहेछ भन्ने कुराको बारेमा जानकारी हुन्छ। अनि त्यो जानकारी भएपछि त्यसबाट जोगिनका लागि हामीलाई उपाय पनि यसले दिन्छ। यस्तो स्वास्थ्य महोत्सवको आयोजना नेपालमा पहिलो पटक भएको हो भन्ने मेरो बुझाइ छ। तपाईको जनप्रतिनिधिले तपाईको स्वास्थ्यलाई ख्याल गरेर यति ठुलो कामको अगुवाई गर्ने खालको जुन काम गर्नुभयो, यो प्रति म नेपाल सरकारको तर्फबाट तपाईहरूलाई र तपाईले चुनेका जनप्रतिनिधिहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
महोत्सवमा गौरीगंगा नगरपालिकाका प्रमुख भीमबहादुर देउवाले स्वास्थ्य सम्बन्धी विभिन्न माग राख्दै मन्त्री ढकाललाई ज्ञापन पत्र बुझाउनु भएको थियो। प्रमुख देउवाले जनताको स्वास्थ्य अवस्था सुधारका लागि महोत्सवको आयोजना गरिएको बताउनुभयो।
हाम्रो मुलुकमा यी महोत्सवहरू धेरै हुने, धेरै ठाउँमा सांस्कृतिक महोत्सवहरू, औद्योगिक महोत्सवहरू, शैक्षिक महोत्सवहरू, धार्मिक महोत्सवहरू हुने, तर जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने स्वास्थ्य भनेको अत्यन्तै महत्त्वपूर्ण विषय हो। यो विषयमा महोत्सवहरू नभइरहेको, शिविरहरू नभइरहेको अवस्थामा हामीले स्वास्थ्य महोत्सवको परिकल्पना गऱ्यौँ र खास गरिकन यसमा हामीले तीन किसिमले हामी अगाडि गरिरहेका छौँ। एउटा के छ भने जनचेतनामूलक कुराहरूलाई हामीले अगाडि बढाइरहेका छौँ।
फागुन 20 गतेदेखि सुरु भएको स्वास्थ्य महोत्सव फागुन 24 गतेसम्म सञ्चालन हुनेछ। अति विपन्न दलित समुदायलाई पक्की आवास निर्माण गर्न सञ्चालित जनता आवास कार्यक्रम अन्तर्गत सप्तरीमा यस वर्ष 666 पक्की आवास निर्माण हुने भएका छन्। जिल्लाका मरिक तथा बेहतर समुदायका लागि आवास निर्माण गर्न थालिएको योजना अनुसार पहिलो चरणमा 271वटा पक्की आवास निर्माण प्रक्रिया सुरु भएको हो।
र जसमा खास गरी निवेदकको टोटल निवेदकको सङ्ख्या 628 र यसमा लाभाकारी सङ्ख्या 597 अहिलेसम्म हामी गरेको छौँ। र त्यसमा खास गरी अहिले पहिलो चरणमा हामीले एउटा प्रक्रिया पुरा गरेको छौँ। त्यो प्रक्रिया मध्येमा अहिले सबै प्रक्रिया पुरा गरेर अहिले जुन लाभाकारी मध्ये निजी जग्गा भएको र गाउँ ब्लकमा जसको स्थानीय निकायबाट सिफारिस लिनु पर्दैन, त्यो सङ्ख्यामध्ये हामीले अहिले 271।
आर्थिक वर्ष 2076-77 मा सप्तरीभरि कुल 666वटा पक्की आवास निर्माण गर्ने लक्ष्य रहेको छ। जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरको आयोजनामा एक दिने पूर्ण खोप दिगोपना गोष्ठीको आयोजना गरिएको छ।
कञ्चनपुर जिल्ला 2070 सालमै पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा भइसकेको हुँदा जिल्लाका विभिन्न स्थानीय तहसँग सहकार्य गरी यसलाई दिगोपन बनाउने उद्देश्यले एक दिने गोष्ठीको आयोजना गरिएको हो।
दिगोपना योजना गोष्ठीको मुख्य उद्देश्य भनेको हामीले कञ्चनपुर जिल्लालाई 2070 सालमै पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिसकेको र प्रत्येक वर्ष यो सुनिश्चित गरिएको जिल्लालाई दिगोपना गर्नुपर्ने हुन्छ सरकारको नीति अनुसार। त्यसैलाई चाहिँ दिगोपना गर्नुपर्ने, यसलाई चाहिँ हामीले पाएको उपलब्धिलाई चाहिँ सुनिश्चित गर्ने र त्यसलाई सस्टेन गर्नुपर्ने लक्ष्यका साथ चाहिँ हामीले यो कार्यक्रम।
कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख, स्थानीय तहका जनप्रतिनिधि लगायत सरोकारवाला निकायका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अब आर्थिक समाचार। पैसा कमाउनको लागि विदेश हुनुपर्छ भन्ने होइन, काम गर्ने चाहना भयो भने स्वदेशमै पनि मनज्ञ आम्दानी गर्न सकिने उदाहरण कपिल वस्तुको यशोधरा 3 का 31 वर्षीय शिवकुमार पासीले प्रस्तुत गर्नुभएको छ। कृषक पासी स्वदेशमै बसेर व्यावसायिक तरकारी खेतीबाट लाखौं रुपैयाँ आर्जन गर्न सफल हुनुभएको छ।
कपिल वस्तुका 31 वर्षीय शिवकुमार पासीले स्वरोजगारको सजिलो बाटो बनेको व्यावसायिक टमाटर खेतीबाट स्वदेशमै बसेर राम्रो आम्दानी गर्न सफल हुनुभएको छ। युवाहरूमा रोजगारको लागि वैदेशिक मोह बढ्दै गएको अवस्थामा कृषक पासीले पैसा कमाउन विदेशै जानुपर्छ भन्ने नेपालमा बनेको मान्यतालाई कसिलो जवाफ दिनुभएको छ। टमाटर खेतीलाई मुख्य पेसा बनाउनु भएका कृषक पासीले मेहनत र परिश्रम गरे स्वदेशमै बसेर विदेशभन्दा बढी कमाउन सकिने प्रमाणित गर्न सफल हुनुभएको छ। सुरुका दिनहरूमा निकै सङ्घर्ष गर्नु परेको अनुभव सुनाउँदै पासीले अहिले तरकारी खेतीबाट वार्षिक 3 लाख भन्दा बढी कमाउने गरेको गर्वसाथ बताउनुहुन्छ।
बढ़िया आमदनी भय देखा गया। हमरे मार्केट तौलिहवा मार्केट जाता है, फिर इंडिया बाजार 3 ठो बजहाँ भाई, पकड़िहवा भाई, खुनुआ भाई, ये लेके जावा जाता है। होलसेल भी तौलिहवा हमरे पठाए थे टमाटर खेती, इससे बढ़िया आमदनी मिला। अभी मरचा खेती तो ये जानो अपने लगावा गया है, अपने कुल पैसा अपने बिया खरीद के खाद भूसा डाला गया है।
कृषक पासी व्यावसायिक टमाटर खेतीबाटै आफ्नो निजी आवास तथा बालबच्चालाई राम्रो कलेजमा अध्ययन गराउन समेत सफल हुनुभएको छ। खेतीको लागि चाहिने पम्पसेट, बिउ बिजन लगायतका कृषि सामग्री प्राविधिक सहयोग उहाँले दलित सामाजिक विकास केन्द्र डंगरीबाट पाउनु भएको छ।
युनाइटेड मिसन टु नेपाल र दलित सामाजिक विकास केन्द्रको संयुक्त साझेदारीमा सञ्चालित जीविकोपार्जन तथा वातावरण सुधारद्वारा समुदायको उत्थानशीलता सबलीकरण परियोजना मार्फत हामीहरू यस क्षेत्रका वार्ड नम्बर 1, 2, 3 मा हामी यो परियोजना लागू भए सँगै हामी किसानहरूलाई समूह गठन गर्दै किसानहरूको जीविकोपार्जनलाई अगाडि बढाउनको लागि हामी विभिन्न किसिमका यहाँ किसानहरूलाई व्यावसायिक रूपमा लैजानका लागि किसानहरूलाई हामी उन्नत प्रविधि मार्फत हामी तरकारी खेतीमा चाहिँ अगाडि बढाइरहेको अवस्था रहेको छ।
कृषक पासीले फलाएका टमाटर सङ्कलन र बिक्री केन्द्रमा जम्मा हुने गर्दछ। पासीले फलाएका टमाटर कपिलवस्तुबाट बुटवल, अर्घखाँची, पाल्पा, पोखरासम्म निर्यात हुने गरेको छ। पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने नभएर स्वदेशमा परम्परागत पेसाबाट पनि राम्रै आम्दानी गर्न सकिन्छ भन्ने गतिलो उदाहरण शिवकुमार पासीले देखाउनु भएको छ। टिभी टुडे समाचारका लागि कपिलवस्तुबाट शम्भु सैनीको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस संक्रमणका कारण विश्वभर मृत्यु हुनेको संख्या 3100 नागेको छ। चीनको हुवेई प्रान्तबाट फैलिएको कोरोनाको संक्रमण हाल 75 भन्दा बढी देशमा फैलिएको छ। 90,000मा कोरोनाको संक्रमण भएको पुष्टि भएको छ। उता संयुक्त राज्य अमेरिकामा कोरोना भाइरसबाट 6 जनाको मृत्यु भएको छ। अब खेल समाचार।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अन्तर क्लब स्तरीय आमन्त्रित आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। पोखरामा आयोजित पत्रकार सम्मेलन मार्फत प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। नवप्रतिभावान फुटबल खेलाडीहरूलाई आफ्नो खेल कौशल प्रदर्शन गर्ने उचित अवसर उपलब्ध गराउने उद्देश्यले प्रतियोगिताको आयोजना गर्न लागि आयोजकले जनाएको छ। 18औं संस्करणको यस प्रतियोगितामा फागुन 22 गतेदेखि सुरु भई चैत 1 गतेसम्म पोखराको रंगशाला स्थित फुटबल स्टेडियममा सञ्चालन हुनेछ। प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपैयाँ पाउने आयोजकले जनाएको छ। प्रतियोगितामा एक विदेशी सहित 10वटा टिमको सहभागिता रहनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। मृगौला प्रत्यारोपणका लागि त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनुभएका प्रधानमन्त्रीको मंगलबार मृगौलाको डायलाइसिस गरियो। बुधबार भने प्रत्यारोपण गरिने। दाङको गढवा गाउँपालिकाका भित्री सडक धमाधम मुख्य सडकसँग जोडिँदै लमेकोइलावास हुलाकी सडकको कालोपत्रे अन्तिम चरणमा पुगेको गाउँपालिकाका अध्यक्ष अहिरको भनाई। विश्वभर कोरोनाको संक्रमण फैलिने क्रम अझै रोकिएन। 75 देशमा संक्रमणको पुष्टि। नेपालमा चेक जाँचमा थप कडाई। प्रकोपग्रस्त देशबाट आउनेलाई आइसोलेसनमा राख्न सुरु। काठमाडौँको बसन्तपुरमा होलीको चिर ठड्याइएसँगै देशभर होली पर्व सुरु। पहाडी जिल्लामा फागुन 26 गते र तराईमा 27 गते होली पर्व मनाइने। र पोखरामा हुने आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा। विजेता टोलीले 10 लाख पुरस्कार पाउने। प्रतियोगिता फागुन 22 देखि चैत 1 गतेसम्म चल्ने। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।